नमस्ते अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण सेसनमा हामी चर्चा गर्नेछौँ अबको बजारमा हामीले कस्तो किसिमको रणनीति लिने र बुल बजार हुनको लागि के के सङ्केतहरू चाहिन्छ, साथै अब हामीले बजारमा कुन कुन स्टकहरूलाई छानेर हेर्नुपर्छ र केही प्रोफिट दिने स्टक सन्डेका लागि हामीले वाच लिस्टमा राखेका छौँ। अवश्य पनि हजुरले पनि ती स्टकहरूलाई अब्जर्भ गर्नुहोला र निकै नै राम्रा स्टकहरू आज छानिएका छन्, तीमध्येबाट हजुरले पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। पहिले हामी चर्चा गरौँ बजारको कन्डिसन के रहेको छ, त्यो सम्बन्धी हामी चर्चा गरे लगत्तै स्टकहरूको बारेमा चर्चा गर्नेछौँ। बजार के भइराखेको छ, अब लगभग यो एरियालाई तोड्ने प्रयास गर्दैछ। हेर्नुहोस् त कतिको एरिया भन्दाखेरि हाम्रो यहाँ हेर्नु होला, यो एरियालाई मल्टिपल टाइम तोड्ने प्रयासहरू गरिराखेको छ र यहाँ पनि तोड्ने प्रयास गर्यो तर सकेन। अब भनेको यो भनेको अन्तिम प्रयास हुने जस्तो लागेको छ है। यो एरियादेखि घटेको बजार एकपटक, दोस्रो पटक र अब तेस्रो पटक छिट्टै नै ट्राई गरिराखेको छ। यसको मतलब के भन्दाखेरि बजारमा भोल्युमको साथ हेर्नुहोस् त, भोल्युम शानदार किसिमको वृद्धि भएको छ र यसले के सङ्केत गरिराखेको छ भन्दाखेरि बजारमा बुलको सङ्केत गर्दैछ। हेर्नुहोस् त बिस्तारै एमएसिडीको लाइन र हिस्टोग्राम पनि पोजिटिभ हुँदैछ भन्दाखेरि यहाँ खेलाडी र बायरहरूको के छ हाबीपन रहेको यसले के देखाउँछ, हिस्टोग्रामहरूले देखाइराखेको छ। यो भनेको important phase of the market भन्नुपर्छ र यसको लागि अब हामीले के गर्ने, जब यो एरिया यो ट्याक्कै भनेको यहाँदेखि म छोटो लाइनलाई ड्रप गर्छु। अब हामीले के हेर्ने, छोटो टाइम फ्रेममा हेर्दा पनि लगभग कतिको यो एरिया हेर्नुहोस् त 2662लाई भोल्युमको साथ तोडेर जान्छ भनेदेखि छिट्टै नै 2730सम्म बजार पुग्ने देखिँदैछ। यो हप्ता पनि पुग्न सक्छ, यो एरियासम्म मजाले पुग्ने देखियो। त्यसपछि भनेको के आउँछ भन्दाखेरि यहाँ मल्टिपल टाइम सेलरहरू हाबिरहेको एरिया है यो। एकपटक, दुई पटक, तिन पटक, चार पटक यो एरियामा सेलरहरू निकै नै हाबी छन् है। कारण यो एरियामा केही सङ्घर्ष गर्न सक्छ र यो एरिया भनेको छिट्टै नै टुट्नेछ र हामीले भोल्युम पनि देखिराखेका छौँ र अघिल्लो हप्ता अथवा आइतबारदेखिको यो हप्तामा राम्रो र्यालीहरू यो अवस्थामा हामीले देख्दै यो एरियालाई पनि ब्रेकआउट गरेर माथि जाने सङ्केतहरू देखिराखेको छ र बजारमा स्टिल बुलिसनेस नै हाबी रहेको छ। विकलीबाट पनि छोटो चर्चा गरौँ साथीहरू, इम्पोर्टेन्ट कुराहरू बुझ्नको लागि केही समय लाग्छ, त्यसकारण समय मिलाएर यो भिडियोलाई अवश्य पनि हेर्नुहोला है। तलदेखि हामी सपोर्टहरूको कुरा गर्दाखेरि एकदमै सपोर्टमा के गरेको छ, टेकेर बजार अघि बढ्दैछ र यो के गरिराखेको छ, माथिदेखि रेजिस्टेन्सको रूपमा यो एरियालाई ब्रेकआउट गर्ने प्रयासहरू गरिराखेको छ। म यसलाई जुम गरेर देखाइदिन्छु। हेर्नुहोस् त यसले के गरिराखेको छ भन्दा मल्टिपल टाइम यो एरियालाई एकपटक दुई पटक यो हप्तामा मात्रै पनि तोड्ने प्रयासहरू गरिराखेको छ। भोल्युमको उत्कृष्ट साथहरू यहाँ मिलिराखेको छ। यो हप्ता मात्र 3 दिन कारोबार दिन रहँदा पनि राम्रो 27 अर्बको कारोबार भएको हामीले देख्यौँ भन्दाखेरि यो भनेको के हो, पोजिटिभनेस है एकदमै। र भोल्युमको साथ मिलिरहँदा बजार यो एरियासम्म छिट्टै नै पुग्ने मैले देखिराखेको छु। र हजुरले पनि अवश्य पनि कुनै स्टक सम्बन्धी जानकारी गराउन चाहन्छु भने तल कमेन्ट गर्नुहोला। आज बेलुका हामी त्यो भिडियोमा प्रकाशित गर्नेछौँ र बजारले राम्रो किसिमको लय समाति राखेको हामीले देख्यौँ है साथीहरू। पोजिटिभनेस भोल्युमबाट, आरएसआईबाट, पिभोटबाट सबैबाट म देखाइदिन्छु र के के पोजिटिभ रहेको छ भन्दाखेरि everything will be the positive in market है। आरएसआई हेरौँ त, आरएसआईले के गरिराखेको छ, एकदमै राम्रो किसिमको सङ्केत 50 देखि बढ्यो। त्यसै गरी पिभोट हेरौँ त साथीहरू, पिभोट भनेको के हो, एकदमै इम्पोर्टेन्ट। बजार कहाँ अडिएको छ, पिभोट बिन्दुभन्दा माथि छ कि छैन हेर्नुहोस् त, एकदमै 2543 भन्दा बजार माथि छ भन्दाखेरि पिभोटमा पनि हामीले के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। त्यसै गरेर हामीले पिभोट पछिको अर्को कुरा हेर्नु भनेको के हो भन्दाखेरि हाइकेनेसीलाई हेर्नुपर्छ। बजार हाइकेनेसीको अनुसार हामीलाई पोजिटिभ सिग्नल दियो कि दिएन त्यो पनि हामीले हेर्नुपर्छ। हेर्नुहोस् त दुईवटा क्यान्डलमा हामीलाई के गरिसकेको छ, विकलीमा पनि पोजिटिभनेस दिएको छ, डेलीमा पनि हिजो मात्रै कन्फर्मेसन बाईको लागि हाइकेनेसीले दिएको छ भन्दाखेरि यो भनेको एकदमै राम्रो है बजारका लागि। र अब एभ्रिथिङ सबै कुराबाट बजार राम्रो छ भन्दाखेरि अब के हुनु पर्यो, बजारमा यो एरियालाई तोडेर माथि जानु पर्यो। त्यसबाट हामीले जुन जुन होल्ड गरेका छौँ भन्दाखेरि अवश्य पनि ती स्टकहरूमा हामीले प्रोफिटहरू छिट्टै नै जनरेट गर्ने देखिराखेका छौँ है। र अब जाउँ हामी ढिला नगरिकन सबै सेक्टरबाट मेन मेन स्टकहरू हामी के गर्नेछौँ भन्दा पिकअप गर्नेछौँ। र पहिले हेरौँ टिबिसिएल हेरौँ त, हाइड्रो पावरबाट हामी जानेछौँ। 3 स्टारको बारेमा चर्चा गर्दैछौँ र यसले के गरिराखेको छ भन्दाखेरि एकदमै बुलिस मोमेन्टम है, बजारमा लय समातेको स्टकको रूपमा हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि देख्न सकिन्छ। हेरौँ है, एकछिन तल गरिदिन्छु, हजुरले मजाले यसलाई अब्जर्भ गर्नुहोला। बजारले के गरेको थियो यसमा यो एरियामा हाम्रो के बनेको थियो भन्दाखेरि कप एन्ड ह्यान्डल बन्दै बजार राम्रोसित माथि गएर के गरिराखेको छ अहिले त यो एरियादेखि कप एन्ड ह्यान्डल यहाँ बनेको थियो र यसले आफ्नो टार्गेटहरू पनि मिट गरिसक्यो है साथीहरू। हेर्नुहोला यो एरियादेखि आफ्नो टार्गेटहरू पुरा गर्दै बजारमा के ल्याएको छ भन्दाखेरि पुलको फेजहरू यसले अघि बढाइसक्यो। हेर्नुहोस् त कति प्रतिशत रहेको थियो, 30%, र यसले यहाँसम्मको लगभग 60% हजुरले हेर्न सक्नुहुन्छ। माथि के गरिदिएको छ भन्दाखेरि प्रोफिटहरू हामीलाई जनरेट गरायो है, लगभग त्यत्तिकै नै हामीलाई प्रोफिटहरू जनरेट गराइसकेको छ भन्दाखेरि अब यो भ्यालिड भइसकेको छ, यसको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसपछि अब के गर्दैछौँ भन्दाखेरि बिस्तारै बजार अझै पनि माथि नै यसको के गरिराखेको छ, भोल्युमले के गरिराखेको छ, अझै पनि यो बढ्न सक्ने सङ्केतहरू दिँदैछ। हेर्नु, छोटो टाइम फ्रेममा पनि हेर्नेछौँ, लगभग यो कप एन्ड ह्यान्डल बनेपछि रिजेक्सन अथवा के गरेको छ यसले माथिल्लो एरिया प्राइसलाई रिजेक्सन गरेपछि के गरेको छ भन्दाखेरि घटेको छ, तर यो सपोर्टदेखि अहिलेसम्म पनि तल आएन भन्दाखेरि अझै पनि यो एरियामा आउने बित्तिकै हामीले 600 को रेन्जमा आउने बित्तिकै बाई गरेर कम्तीमा पनि 700 सम्मको इजिली हामीले टार्गेटहरू हिट गर्न सक्ने एमएससीडी र आरएसआईमा दुवैमा देखिँदैछ। हेर्नुहोस् त भर्खरै यहाँ डेलीमा पनि बाई सिग्नल जनरेट हुँदैछ र यो हिस्टोग्रामको हामीले पहिला पनि चर्चा गरेका थियौँ। बुलिस फेज छ भनेदेखि के गर्छ, बिस्तारै अघि बढिराखेको छ र यो एमएससीडी लाइन यो एरियामा नै बायरहरू हाबी रहेको भन्ने यसले के गरिँदैछ, एमएससीडी को सङ्केत हो है साथीहरू। यो पोजिटिभ एरियामा नै पोजिटिभ भइदिन्छ भन्ने र यसलाई एकदमै वाच सिस्टम राख्नुहोस्। विकलीबाट पनि के छ, स्टिल रूपमा पोजिटिभ छ। यो एरियाको ब्रेकआउटसँगै नयाँ हाई बनाउने श्रृङ्खलामा यो अघि बढिराखेको छ र यो पनि बाईका लागि राम्रो स्टक मध्ये मैले देखिराखेको छु। त्यसै गरी हेरौँ अर्को स्टक रहेको छ एनएसडिएल। हेरौँ त नेपाल हाइड्रो पावर रहेको छ। यसलाई हामीले नयाँ के गर्दैछौँ भन्दाखेरि पनि हामी बाईको लागि अब कसरी हेर्न सकिन्छ, राम्रो स्टक है, एकदमै राम्रो स्टक। र यसले के गरेको थियो, भर्खरै बोनसहरू पनि घोषणा गरेको थियो भन्दाखेरि यसले वितरण गरिसकेको छ। त्यसपछि शानदार र्यालीहरू हामीले देख्यौँ र बजार एकदमै के गरिराखेको छ, सपोर्टको जोन नजिकै पुगिसक्यो है। अब हामीले बाईको तर्खरमा यसलाई राखेका छौँ भन्दाखेरि कम्तीमा पनि यो सपोर्ट भनेको बजारका लागि एनएसडिएल जुन साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि यस्तो स्टकमा डबल स्ट्र्याटेजी लिनुहुन्छ, यो एरियामा बाई गरेर यो टुप्पोमा सेल गरेर फेरि तल करेक्सनमा बाई गर्ने यस्तो किसिमको जसलाई के छ भन्दाखेरि नलेज रहेको छ ती साथीहरूका लागि फेरि बाइङ जोन आएको मैले देखिराखेँ। हेर्नुहोस् त यो एरियामा आएर बढेर के गर्यो, माथिल्लो लेभलपछि करेक्सन आएर फेरि बढ्यो। त्यसपछि के गरेको छ, यो एरियादेखि माथि गयो, टप लगायो, यो बढेर घट्दैछ भन्दाखेरि यो एरियामा थामिन्छ भनेदेखि हामीले 750सम्म यसलाई बाई गरेर कम्तीमा पनि बिस्तारै अहिले नै बाई गर भनेर भन्नु, जुन एरियामा कि त यो एरियामा थामिनु पर्यो 750तिर, होइन भनेदेखि यो एरिया भनेको अल्टिमेट राम्रो सपोर्ट है, 700सम्म हामीले कोर्ने र यसमा एउटा र्याली अवश्य पनि दिन्छु। भर्खरै यसले सेल सिग्नल जनरेट गरेको छ। हेरौँ त भर्खरै के गरेको छ भन्दाखेरि सेल सिग्नलहरू जनरेट गरेको छ। एमएससिडीमा के छ, स्टिल रूपमा सेलिङ रहेको छ र यो अवस्था कस्तो देखिएको थियो, यो एरियामा पनि सेल सिग्नल मात्र 35 लाख किता रहेको यो स्टक यसले के गर्न सक्छ, कम्तीमा पनि यो सपोर्टमा आएर बढ्न सक्ने मैले देखिराखेको छु। हजुरले पनि यी तीन सेक्टर ठाउँमध्ये एउटा ठाउँमा हजुरले जुन एरियामा यसले बाई दिन्छ त्यसका लागि यो स्टकलाई एकदमै वाच लिस्ट है, अघिल्लो हप्ताका लागि वाच लिस्टमा रहेको स्टक छ। आइतबार नै किन भनेर मैले भन्दैन र किन भन्दाखेरि यो ठाडो गिरावट भइराखेको छ भने कम्तीमा कि यो बिचमा हामीले पाउँछ भन्दाखेरि मजाले उठाउन सकियो है। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ, रिदीलाई हेर्नु त। अब आइतबारको लागि वाच लिस्टहरू म प्रदान गर्छु, हेर्नुहोस् त। अब यी स्टकहरू भनेको वाच लिस्टमा हाम्रो रहेको स्टक केही हाई क्याप रहे पनि के छ, रिदी भनेको राम्रो प्रोजेक्ट हो है, एकदमै राम्रो किसिमले के गरिराखेको, मुभ अन गर्दैछ भन्दाखेरि यहाँ हेर्नु त यसले के गरिराखेको छ, ठाडो वृद्धिलाई पनि समातिराखेको छ। यो ट्रेन्ड लाइनको एकचोटि म जुम गरेर हजुरलाई देखाउँछु र एमएससीडी आरएसआई दुवैमा हेर्नुहोस् त एकदमै बुलिस मोमेन्टम यसले लिइराखेको छ भन्दाखेरि हेर्नुहोस् त खेलाडीहरू अथवा साथीहरूले के गर्दैछन्, एकदमै एग्रेसिभ बाई गरिराखेको भोल्युम एमएससीडी र आरएसआईले जनाइराखेको छ। करेक्सन भएर हजुरले 230तिर पाउनुहुन्छ, 33तिर पनि पाउनुहुन्छ भनेदेखि केही लङ पोजिसनका लागि लिनुहुन्छ भनेदेखि अब हाई क्याप चल्ने दिनहरू आउँदैछ है साथीहरू। कम्तीमा पनि यो एरियासम्म छिट्टै नै भेट्ने मैले देखेँ है। घटेको अवस्थामा किन्ने, बढिराखेको यस्तो बुलिसमा होइन, हामीले जस्तै यो क्यान्डलमा पनि किन्नु छ भनेदेखि तल्लो रेन्जहरूमा कति तल पाइन्छ त 230मा यो एरियामा पनि हेरौँ त 232सम्म पाएको थियो भन्दाखेरि आत्तिने होइन है, छुटेर कुनै पनि स्टक जाँदैन। हेर्नुहोस् त यो एरियामा पनि हामीले के गर्यौँ, यो टुप्पोमा पनि किन्ने साथीहरू नै छन्, तल किन्ने पनि साथी। हामीले बुद्धि पुर्याउने जति तल सकिन्छ त्यो एरियामा बाई गर्ने, यो ट्रेन लाइनलाई हेर्ने र यहाँसम्म आयो भने मजाले क्याच गर्न हजुरले के गर्नु पर्यो भन्दाखेरि स्ट्राटेजीहरू अपनाउनु पर्छ है साथीहरू। यसलाई पनि निकै नै वाच लिस्टमा राख्न सकियो है। र यसले के गरिराखेको छ भन्दाखेरि विकली रूपमा, त्यसै गरेर डेली रूपमा पनि स्टिल पोजिटिभ नै देखाइराखेको छ। त्यसै गरेर यो हेर्नलाई साथी एकैछिन हेर्नुहोस्, अब हामी चार्टमा जानेछौँ र यो यसको बारेमा नै चर्चा गरिराखेका थियौँ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो हामीले रिदीको बारेमा एकदमै अपट्रेन्ड रहेको छ, टार्गेटहरू माथिको सेटहरू गर्न सक्यो। भोल्युम एमएसिडी आरएसआईबाट स्टिल एकदमै बुलिस रहेका छौँ। यसैलाई हामीले हेर्ने भनेको केमा, विकलीमा। मैले अघि पनि जानकारी दिएको थिएँ, विकलीमा के गर्दैछ, हायर हाईको श्रृङ्खलामा बढिराखेको छ। एमएसिडीमा भर्खरै पोजिटिभ एरियामा नै बाई आयो भने योभन्दा बेस्ट स्टेज केही पनि हुँदैन र राम्रो अघि बढ्न सक्छ। र अब बुलमा गयो भनेदेखि कम्तीमा पनि यो हाई हेर्नु होला है, यो भनेको कति छ, ट्याक्कै 312 को हजुरले बिस्तारै टार्गेटहरू सेट गर्ने। पहिले के गर्ने भन्दाखेरि हजुरले यो एरियामा बाई गर्नुहुन्छ, लगभग 230तिर बाई गर्नु भने पहिलो प्रफिटहरू 260मा निष्कासन गर्ने, बिस्तारै जति जति प्रफिट हामीले एकैचोटि माथि नै बेच्न, हामीले टार्गेटहरू माथिको सेट गर्ने होइन कि हजुरलाई प्रफिट हुन्छ भनेदेखि बिस्तारै टेकअप गर्दै त्योदेखि निस्कँदै बिस्तारै प्रफिटहरू मार्जिनहरू लिँदै गर्नुपर्छ है। यहाँ के देखिँदैछ त, अर्को म एउटा कुरा देखाउन चाहेँ विकलीमा हेर्नुहोस् त, यहाँ क्लियरली रूपमा डब्लु प्याटर्न भ्यालिड हुँदै गरेको देखिँदैछ हेर्नुहोस् त। त्यसकारण पनि यो एकदमै राम्रो स्टक बन्न सक्ने मैले देखेँ, हजुरले पनि यसलाई वाच लिस्टमा। अर्को स्टक हेरौँ हामी, युपिसिएल हेरौँ त। युपिसिएलले पनि भर्खरै हेर्नुहोस् त साथीहरू, एकदमै राम्रो बढ्न बाँकी रहेको स्टकहरू म देखाइराखेको छु है हजुरलाई। र युपिसिएलले के गर्दैछ, एकदमै साइडवेज बिताएको छ, अहिलेसम्म कसैलाई पनि यसको बारेमा बढी थाहा छैन है। अब भोल्युम बढ्न थाल्यो, यहाँ हेरौँ त भोल्युम के गरी इन्क्रिज भइराखेको छ भन्दाखेरि अब के भयो, खेलाडीहरूका साथसाथै नयाँ प्रवेशी साथीहरूले पनि इन्ट्री गरिराखेको यसमा देखिराखेको छ। 302मा यसको प्राइस रहेको छ। 200 कतिसम्म भन्दाखेरि 280सम्म पनि 290को रेन्जमा पाउनुहुन्छ भनेदेखि आउँछ, मजाले आउँछ। इन्टरडेमा नै घटेर कतिखेर के गरिदिन्छ, यो एरियामा आइदियो भने च्याप्पै क्याच गरेर हजुरले के गर्ने, इन्ट्रीका लागि हेर्न सक्यो। मैले कसैलाई पनि के गर्दिनँ, माथिल्लो रेन्जमा बाई गर्नु छुटिहाल्यो भन्दा, किन भन्दाखेरि बजारको नेचर के हुन्छ, बढेपछि घट्छ, घटेपछि के गर्छ, बढ्छ। र त्यसकारण यो एरियामा हामीले क्याचअप गर्ने र यसको टार्गेटहरू पहिलो टार्गेट 326 लिने, दोस्रो टार्गेट भनेको 340सम्मको हामीले टार्गेटहरू लिने। र अब मैले अघि पनि बताएँ साथीहरूलाई, यसले यी स्टकहरूको पालो भनेको के हो, हाई क्यापहरूको बिस्तारै आउँदैछ। र यहाँ हेर्नुहोस् त, यो एरियादेखि बढेको 190देखि बढेको नन स्टप भनेको 347, यस्तो नि 38, 380सम्मको यसको के गरिदियो भन्दाखेरि लगभग डबल नभए पनि यसमा के गरिदियो, राम्रो किसिमको र्यालीहरू हामीलाई दिएको थियो भन्दा यस्तै किसिमको सिनेरियो यो एरियामा हेर्नुहोस् त, 160बाट बढेको साइडवेज, त्यसपछि साइडवेज अप ट्रेन्ड लिइराखेको छ कि बाई गर्ने अवस्थामा यो पनि रहेको छ। र अर्को युएनएचपिएललाई हेर्नु होला, ब्रेकआउट गरेको स्टकमा देखाउँदैछु, यसले पनि ब्रेकआउट गरेर माथि जाँदैछ भन्दाखेरि यो घटेको अवस्थामा 340को रेन्जहरूमा 340 अथवा 330सम्म पनि आयो भने इन्ट्राडेमा क्याच गरेर राख्नु होला है। एसपिएचएल अर्को स्टक मैले देखाउन चाहेँ, ब्रेकआउट गरेको स्टक है, दुई तिनवटा ब्रेकआउट गरेको स्टक र यो बढ्न बाँकी रहेको स्टकमध्ये मैले देखाइराखेको छु। यसको टार्गेटहरू पनि माथि नै हुने देखिराखेको छु। हेर्नुहोस्, एमएसिडी आरएसआई भोल्युमले पनि साथ दिइराखेको छ। त्यसै गरेर अर्को स्टक भनेको एमसिएचएललाई पनि हेर्नु होला, बढेर के गर्दैछ भन्दाखेरि आफ्नो ब्रेकआउट गर्दै माथि जाने प्रयासहरू गरिराखेको छ। यो स्टकलाई पनि एमएसिडी आरएसआईबाट खेलाडीका साथसाथै नयाँ प्रवेशीहरू पनि यसमा छिरिराखेका छन्। मैले एक्जिट पोइन्टहरू पनि राखिदिएको छु, सकिन्छ भने त्यो एक्जिट पोइन्टहरूमा हजुरले के गर्ने, एक्जिट गर्न सकिन्छ है। हामीले बाई कतिमा गर्ने, 660मा बाई गरेर हामीले लगभग 80 पोइन्टको हामीले यहाँ 80-90 पोइन्टहरू ग्यादर गर्न सक्छौँ है साथीहरू। यसरी हामीले के गर्ने, हिस्टोग्राम हेरौँ त आरएसआई पनि माथि जाँदैछ, एमएसिडी छ, माथि गइराखेको छ। त्यसै गरेर यसैको तुलनामा रहेको सेम स्टक है, बिडिसी भन्ने स्टक कहाँ पुगिसक्यो हेर्नुहोस् त, 800सम्म पुगेर प्रोफिटहरू दिएको छ भन्दाखेरि यो पनि सेम स्टक एमसिएचएल पनि रहेको छ, त्यसलाई पनि वाच लिस्टमा हजुरले राख्न सक्नुहुन्छ है साथीहरू। र अब जाउँ हामी डेभलपमेन्ट ब्याङ्कबाट राम्रो स्टकमध्ये एमएनबिबिएललाई हेरौँ त। मुक्तिनाथ विकास ब्याङ्क के गरिराखेको छ भन्दाखेरि एकदमै भर्खरै यो बढ्ने प्रयासहरू गरिराखेको छ र साइडवेज खेलिराखेको छ। मेन इम्पोर्टेन्ट भनेको के भन्दाखेरि कुनै पनि स्टकमा हामीले बाई गर्नु छ भन्दाखेरि साइडवेज खेलेको स्टक भनेको बेस्ट हुन्छ है। यो पनि मैले बताइदिन्छु किन भन्दाखेरि साइडवेज भनेको के भन्दाखेरि यहाँ खेलाडीहरूले अथवा जुन पनि ठुलो मालिक अथवा जसले के गर्छ भन्दाखेरि यो कम्पनीहरू बुझेको हुन्छ, त्यसले के गर्छ भन्दाखेरि साइडवेजको अवस्थामा जस्तै 1 लाख कित्ताहरू त्यसले खरिद गर्नु छ भनेदेखि आफ्नो कित्ताहरू खातामा रहेको कित्ताहरू सेल अर्डरमा देखाउँदै सानो सानो कित्ताहरूलाई के गरिदिन्छ, खोज्ने कामहरू गर्ने गर्छ। त्यस्तो अवस्थामा हामीले के गर्ने, बाईको लागि हेर्न सकिन्छ है एकछिन। र त्योबाट हामीले के गर्ने, प्रोफिटहरू कसरी जनरेट गर्ने त्यो मैले सिकाइराखेको छु। यो जुन हाम्रो देखिराखेको छ यो बक्स हेर्नुहोस् त, एकदमै राम्रो एकुरेट रूपमा के भइराखेको छ, बक्स प्याटर्नलाई फलो गरिराखेको। यो एरियामा जाँदैछ, माथिल्लो रेन्ज तोड्ने प्रयास जाँदैछ, तोड्ने प्रयास जाँदैछ, तोड्ने प्रयास सकिराखेको छैन। अब के गर्यो, भोल्युमको पनि यहाँ मद्दत मिलेको छ, भोल्युमले पनि साथ दिइराखेको छ भन्दाखेरि यो बक्सको तल्लो रेन्जहरूमा बाई गर्ने, लगभग 360तिर बाई गरेर अथवा 370मा पनि हजुरले बाई गरेर कहाँसम्मको टार्गेट, 400सम्मको पहिलो टार्गेट र 440सम्म छिट्टै नै पुग्ने एमएससिडीबाट देखाइराखेको छ, मैले भनिराखेको छैन। एमएससिडीले के बोलिराखेको छ भन्दाखेरि यो अब अपट्रेन्ड लिनको लागि केही तयार अवस्थामा रहेको स्टक रहेको छ भनेदेखि यसलाई होल्ड गर्नुहोस् भनेर यसले के गरिराखेको छ, सङ्केतहरू दिइराखेको छ। अर्को स्टक हेरौँ हामी यसै मध्येबाट एडिबिएल हेरौँ त। एकदमै है साथीहरू, नयाँ साथीहरूको लागि यो फलदायी हुनसक्छ। अब जसले बुझ्नु भएको छ बक्स प्याटर्नहरू के के रहेको छ, त्यसै गरेर साइडवेज भनेको के हो त्यो बुझ्नु भएको छ भन्दाखेरि के हुन्छ, राम्रो किसिमको गेनहरू गर्नुहोस्। हेर्नुहोस् त, यसले पनि के बिताएको थियो, यो एरियामा साइडवेज बिताएको थियो। मैले बताएको थिएँ यो एरियामा हजुरले के गर्नुहोस्, साइडवेज प्याटर्नमा हजुरले बाई गरेर यसमा प्रोफिटहरू जनरेट गर्न सक्नुहुन्छ भनेर मैले मल्टिपल टाइम बताएको थिएँ भन्दाखेरि यसमा हजुरले पनि के गर्ने, यो एरियामा बाई गरेर त्यसपछि प्रोफिटहरू जनरेट गर्न सकिने मैले बताइराखेको छु। र त्यसै गरेर अहिलेको लागि हामीले के गर्ने भन्दाखेरि यो भित्र हामीले के गर्ने, सकिन्छ जति तल हामीले बाई गरेर त्यसपछि माथिल्लो रेन्जहरूमा सेलको लागि हेर्न सकिन्छ। यो भनेको इम्पोर्टेन्ट एरिया मैले देखिराखेको छु। हजुरले पनि यसलाई अब्जर्भ गर्दै केही तल्लो अवस्थामा है 580देखि 600को बिचमा बाई गर्ने र टार्गेटहरू माथिको सेट गर्न सकिन्छ। इन्टरडेमा खसेर यहाँ आउँछ भनेदेखि बाईका लागि हेर्न सकिन्छ। किन भनिराखेको छु भन्दाखेरि एमएससिडीमा फुल्ली रूपमा पोजिटिभ सिग्नलहरू जनरेट गरेको छ र स्टिल बढ्ने सङ्केतहरू दिएको कारणले गर्दाखेरि इडिबिएललाई वाच लिस्टमा राख्न सकिन्छ। जेबिबिएल पनि हेर्न सकियो, ज्योति विकास ब्याङ्क पनि भर्खरै बाई सिग्नल दिएको छ, त्यसकारण मैले तल्लो रेन्जहरूमा पाइन्छ भनेदेखि यो रेन्जहरूमा बाईको लागि सजेसन गरेको थिएँ, तर बजार आएन भन्दाखेरि अब हामीले कुन रेन्जमा, यो रेन्जमा पनि बजारमा 340सम्म पनि पायो भने हामीले इन्ट्रीका लागि हेर्न सकियो। हेरौँ त, भर्खरै बाई जनरेट गरिराखेको छ भन्दाखेरि यस्तो स्टकमा केही राम्रो किसिमको र्यालीहरू लगभग 380 क्रस नै यसले दिन सक्ने पोटेन्सियल रहेको छ। र भर्खरै हेरौँ है, यो सेक्टर वाइज पनि हामीले हेर्नुपर्छ, विकलीमा पनि पोजिटिभ छ। र डेभलपमेन्ट ब्याङ्क हेरौँ त, राम्रो किसिमको वृद्धि दिनै लागेको सेक्टरमध्ये मैले देखिराखेको छु है। हेर्नुहोस् त, भर्खरै बढिराखेको छ भन्दाखेरि यसलाई पनि के गर्नु पर्यो, वाच लिस्टमा हामीले राख्न सक्छौँ है साथीहरू। र त्यसपछि हेरौँ अर्को स्टकको रूपमा अर्को सेक्टरबाट हामीले अब चर्चा गर्नेछौँ। अदर सेक्टरबाट हेरौँ, अदरबाट हाम्रो के रहनेछ, एचआरएल हेरौँ त। एचआरएल के देखिराखेको छ, मैले पहिले नै बताएको थिएँ बाइङ रेन्जहरू कति तल्लो रेन्जहरूमा, यो 800को रेन्जहरूमा हजुरले पाउनुहुन्छ भनेदेखि बाइका लागि जानुहोस्। र अब यसले के गरिदिएको छ भन्दाखेरि यो एरियादेखि नै पोजिटिभ रूपमा एमएससिडीको लाइनहरू माथि आइसक्यो भन्दाखेरि अब यो अवस्थामा बाई गर्ने रेन्जहरू आइसक्यो, खुलिसक्यो। कम्तीमा पनि अझै पनि घटेर आयो भने 820तिर आउँछ भनेदेखि इन्ट्राडेमा क्याच गर्न सकियो साथीहरू। के गरिदिन्छ, यो रेन्जहरूमा दिन्छ भनेदेखि हजुरले लिन सक्नुहुन्छ र टार्गेटहरू माथिको 900 देखि लिएर 1000सम्मको टार्गेटहरू हामीले सेट गरेका छौँ। त्यो सेट गरेको टार्गेटहरू छिट्टै नै मिट हुने मैले देखिराखेको छु। हजुरले पनि यसरी के गर्न सक्नुहुन्छ, यसलाई एचआरएललाई लिन सक्नुहुन्छ। हेर्नुहोस् त, यसलाई मैले एकचोटि ठुलो किसिमको टाइम फ्रेममा हेरौँ, सपोर्टको रूपमा कसरी काम गर्दैछ, कहाँसम्म यसले बढेर देखाउँछ त्यो त यो एरियामा पहिलो ट्रेन्ड लाइन भङ्ग गरेको थियो, त्यो सिद्धियो है। त्यसपछि यसले के गर्यो भन्दाखेरि यो एरियादेखि सर्ट टाइम फ्रेममा हेरौँ त यसले त साइडवेज बिताएको छ र यहाँदेखि यो एरियादेखि यसले के गर्दैछ भन्दाखेरि यो जुन सपोर्ट रहेको छ यसलाई तोडेको छैन भन्दाखेरि अहिलेको लागि स्टिल बाइङ नै देखि। अब यसैलाई विकलीमा हामी हेर्नेछौँ त विकलीमा के देखिराखेको छ हेर्नुहोस् त, बाइङ रेन्जमा नै बाइङ आइराख्यो, हामीले बाइङ रेन्जमा नै बाइङहरू आइराखेको छ। त्यसकारण हामीले के गर्ने भन्दाखेरि यसलाई कि त बाइङ आएपछि जानु पर्यो, त्यो लेट हुनसक्छ र हिस्टोग्रामहरू हेर्नुहोस् त बिस्तारै सानो बनिराखेको छ भन्दा केही पोजिसनहरू रिस्क लिएर पनि पोजिसन लिन सक्ने स्टक अहिले देखिराखेको छ। टार्गेटहरू माथि नै दिनेछ, एनआरआइसीको जस्तै यो पनि छ है। त्यसै गरेर एनटिसी हेरौँ, यसै सेक्टरबाट एनटिसी नबढेको सेक्टर है। अहिलेको लागि हामीले यो एरियामा मैले हजुरलाई एन्टीको लागि र टार्गेटहरू यहाँसम्म पुग्छ भनेको थिएँ पहिले। हाम्रो टार्गेटहरू पहिलो टार्गेट मिट भएको थियो, जुन जुन साथीहरूले पहिले यो एरियामा बाई गरेर सजेसन दिएको थियो। अब यो एरियामा साइडवेज बिताउँदैछ है, हेर्नुहोस् त यो एरियामा साइडवेज। अबको टार्गेट भनेको 971सम्म हुनेछ। 900मा बाई गरेर हजुरले के गर्न सक्नुहुन्छ, 971सम्मको टार्गेट। किन भन्दैछु, एमएसिडीले रूपमा बाई सिग्नल जनरेट गरिसकेको कारणले गर्दाखेरि साइडवेज बिताएर मोमेन्टमहरू दिन लागेको छ है। बजारमा यसले एनटिसीले मोमेन्टम दिन्छ भनेदेखि योदेखि लामो र्यालीहरू हामीले देख्ने छैनौँ। राम्रो किसिमको हिस्टोग्राम सानो बन्दैछ र यसलाई पनि वाच लिस्टमा हजुरले राख्न सक्नु। यहाँ हेरौँ त यो एरियामा के गरेको थियो, यसरी हिस्टोग्राम सानो भन्दै बिस्तारै बाइङ दिएको थियो भन्दाखेरि यो बाइङमा हेरौँ त यहाँदेखि 807मा बाई गरेको साथीहरूले कम्तीमा 953 लगभग 150 अङ्क जति यहाँ गेन गरेका थिए भन्दा त्यस्तै किसिमको सिनेरियो यहाँ पनि क्रिएट भइराखेको छ र केही लामो र्यालीहरू यसमा पनि दिन सक्छ। यसलाई पनि हजुरले हेर्न सक्नु। मेन्युबाट हेरौँ, जिसिआइएललाई हेर्दाखेरि यो के गर्दैछ भन्दा बक्स चेन प्याटर्नमा यहाँ गइराखेको छ, बिस्तारै बढ्ने घट्ने बढ्ने घट्ने गरेर यसरी जाँदैछ। र यसको नेचर भनेको मैले के गरिराखेको छु भन्दा यो एरियामा आएर यसरी ब्रेकआउट गर्न सक्छ र यसको राइट पनि आइराखेको कारणले गर्दाखेरि बजारमा अब यो एरियामा जुन सेल सिग्नल भ्यालिड हुन लागेको छ यो इनभ्यालिड हुन सक्छ है। हेर्नुहोस् त बजार पोजिटिभ हुनै लागेको अवस्थामा यसले के गर्दैछ, सेल सिग्नल जनरेट गर्दैछ भन्दाखेरि यहाँ मल्टिपल टाइम एकपटक सेल सिग्नल, दुई पटक सेल सिग्नल आइसक्यो, तेस्रो पटक पनि सेल सिग्नल आएर त्यसपछि बढिदिन्छ भनेदेखि बबाल किसिमको वृद्धिहरू हामीले देख्छौँ। 605सम्मको हामीले टार्गेट लिने हो र यसमा अबको सेल सिग्नलमा फुल्ली रूपमा बाइङ अपर्च्युनिटी है। यो हेर्नुहोस् त कहिलेदेखि असोजदेखि अहिलेसम्म माघसम्म यसले के गर्यो, साइडवेज बिताइराखेको छ। योभन्दा पोजिटिभनेस बजारमा केही पनि हुने देखिराखेको छैन। हजुरले यसमा पनि एन्ट्रीका लागि हेर्न सकियो। अर्को भनेको सोनालाई हेर्न सकिन्छ, सोनालाई पनि हेर्न सकिन्छ। सोनाको हेरौँ त सेम किसिमको सिनेरियो बक्स प्याटर्न यसले पनि दिएको छ। अहिलेसम्म सेल सिग्नल छैन, स्टिल बाई सिग्नल छ भन्दाखेरि यसलाई यो एरियामा 460को रेन्जभित्र 450देखि 60मा हजुरले क्याच गर्ने टार्गेटहरू यसको पनि 550सम्मको देखिराखेको छ है। त्यसै गरेर अब हेरौँ यसलाई पनि विकलीमा हेर्दाखेरि पनि एकदमै साइडवेज बिताएर माथि हेरौँ त बिस्तारै अपट्रेन्ड लिइराखेको छ है साथीहरू। यो बाई आउँछ भनेदेखि एकदम बुलिस मोमेन्टम लिएर आउँछ। एससिडीमा पनि के छ, स्टिल बाई आउनै लागेको छ भन्दाखेरि यो स्टकलाई पनि हेर्नु पर्यो। र सिआइएलको पनि हामी विकलीमा हेरौँ त यहाँ हेरौँ त बाई सिग्नल जनरेट भइसक्यो है। त्यसकारण मैले के गरिराखेको छु भन्दाखेरि यसरी जान सक्ने प्रिडिक्सनहरू हामीले गरिराखेका छौँ, बजारले साथ दिनु पर्यो। त्यसै गरेर अर्को जाउँ हामी इन्भेस्टमेन्ट सेक्टरबाट सिआइटीलाई हेरौँ त। सिआइटीले भर्खरै बोनस दिएर त्यसपछि के भएको छ, एकदमै एकुरेट रूपमा साइडवेज बिताइराखेको हेर्नुहोस् त यो एरियामा थामिएको छ भन्दाखेरि कम्तीमा पनि अब के गर्नु पर्यो कि त यसको ब्रेकडाउन अब ब्रेकआउट तलतिर आउने सम्भावना अहिले बजारहरू वृद्धि भइरहँदाखेरि यस्तो इन्भेस्टमेन्ट सेक्टरको के हुनसक्छ भन्दाखेरि त्यति साइडवेज बिताइराखेको छ। बिस्तारै के हुन्छ भन्दा यो एरिया हामीले 2020 भन्दा माथि गएपछि कि त बाई गर्नु पर्यो कि त भनेको यो तल्लो रेन्जहरूमा 1965मा हामीले बाई गरेर केही रिस्क म्यानेजहरू गर्न सक्छौँ र टार्गेटहरू यसको 2100सम्म हुने देखिँदैछ। स्टिल रूपमा बाई सिग्नल नै भ्यालिड छ अहिलेसम्म। केही लार्ज क्याप कम्पनी पनि बनिराखेको छ, प्रत्येक वर्ष बोनसहरू यसले डिक्लेयर गर्दै जाँदाखेरि के हुँदैछ भन्दाखेरि यसको किता सङ्ख्याहरू बढ्दैछ। अहिलेसम्म केही समय वेट गरेर यसलाई अहिले नै बाई नगरेर केही समय वेट गरेर हामीले बाईका लागि हेर्न सक्छौँ है। सिआइटी पछि अब हेरौँ एचआइडिसिएल, राम्रो स्टकमध्ये एचआइडिसिएलको बारेमा हेर्दाखेरि अहिले बढ्न लागेको है, यो एरियादेखि भर्खरै मात्र यसले यहाँदेखि साइडवेज बिताएर भर्खरै यो अपट्रेन्ड लिने प्रयासहरू गर्दैछ यसरी।
र अप ट्रेन्ड लिँदै सपोर्टमा आएको छ भन्दाखेरि यो भनेको पुरै बाई गर्ने अवसर है। यहाँ हेर्नुहोस् त, यो एरियामा हजुरले के गर्ने, सपोर्टमा आएको छ ट्याक्कै बाई गरेर क्यान्डलहरू पनि के हुँदैछ बिस्तारै यो एरियामा बढ्यो, त्यसपछि बढ्ने प्रयासहरू गर्दैछ। एमएससिडीमा पनि के गरिरहेको छ, बाई सिग्नलहरू जनरेट हुँदैछ भन्दाखेरि यसलाई पनि क्याच गरेर हामीले के गर्न सक्छौँ, 290 सम्मको टार्गेट सकिन्छ। बढ्यो भनेदेखि अत्तालिएर बढ्दिन्छ यो एरिया। हेर त, यहाँदेखि बिस्तारै सानो हिस्टोग्रामहरू बन्दैछ। र यस्तै किसिमको अर्को स्टक भनेको हाम्रो के हो, निप्रा। र निप्राले के गरेको थियो भन्दाखेरि हेरौँ त, सेम किसिमको सिनेरियो विकलीमा क्रिएट गरिराखेको छ र डेमा पनि के गर्दैछ त्यस्तै किसिमको सिनेरियो रहेको छ भन्दाखेरि इन्भेस्टमेन्ट सेक्टरहरूबाट एचआइडिसिएल र नेप्रा मध्येबाट दुइटैलाई हेर्न सकिन्छ। तल्लो रेन्जहरूमा बाई गरेर केही प्रोफिटहरू जनरेट गर्न। नेप्राको जस्तै हेरौँ त, यो एरियामा गएको छ भन्दाखेरि कम्तीमा पनि 250 सम्म मिल्यो भने यसलाई पनि बाई गर्ने। त्यसै गरेर एचआइडिसिएलको कुरा गर्दाखेरि एचआइडिसिएललाई पनि यो सपोर्ट रेन्ज रहेको छ, यो एरियामा आउँछ 240 236तिर पायो भने हामीले बाई गर्दै लङ पोजिसनका लागि लिन सकिने स्टकमध्ये अहिलेको लागि रहेको छ, त्यति डराउनु परेन अहिलेको अवस्थामा। त्यसै गरेर अर्को हेरौँ, होटलबाट सिजिएचलाई हेरौँ त। होटलबाट सिजिएच चन्द्रगिरी हिलको कुरा गर्दाखेरि यो एरियाको ब्रेकआउट भएको छ है। यो एरियालाई तल तोडेर कता गएको छ, अब 850तिर मिलिदियो भने त हामीले के गरे आँखा चिम्म गरेर बुलको लागि हामीले लिन छोटो समयका लागि पनि 990सम्म यो पुग्ने देखियो। त्यसपछिको टार्गेट भनेको त 1100सम्म हुने देखिराखेको छ। भोल्युमको पनि साथ मिलेको छ। कम्तीमा यो एरियामा बाई गरेर पस्ताउनु पर्दैन है साथीहरू, केही समय होल्ड गर्न सक्ने क्यापेसिटी छ भनेदेखि हेरौँ त यहाँ के भइराखेको छ। मैले अघि पनि के गरेको थिएँ, एमएससिडीको बारेमा हजुरलाई बताएको थिएँ भन्दाखेरि यहाँ हेरौँ है, एमएससिडी स्टिल रूपमा पोजिटिभ गएको छ, अहिले साइडवेज रहेको छ, अप ट्रेन्ड पक्रिराखेको छ भन्दाखेरि यस्तो अवस्थामा नै हामीले क्याच गर्ने र जस्तै यो हेरौँ है, यो सेम सिनेरियो यहाँ गरेको छ, त्यसपछि अप ट्रेन्ड लिएको छ भन्दा यहाँदेखि पनि हेरौँ है, यो एरियामा ट्याक्कै आएर 850को रेन्जमा आएर त्यसपछि कतिसम्मको वृद्धि दियो, 1032सम्म दिएको थियो भन्दाखेरि ट्याक्कै 850को रेन्जमा बाई गर्ने, केही लङ पोजिसन लिने र यसलाई पनि त्यस्तै किसिमको सिनेरियो दिन सक्छ है। त्यसै गरेर अर्को हेरौँ, सिटी होटल रहेको छ। सिटी होटलको पनि अप ट्रेन्ड लिइराखेको छ। अब के हुनसक्छ सिटी होटलमा, जसरी यहाँ हेरौँ, बिस्तारै अप ट्रेन्ड लिँदै डाउन ट्रेन्ड गर्दै अप जाँदै तल जाँदै माथि जाँदै तल जाँदै सपोर्टमा आएर यसरी बढ्दै चेन सिस्टममा यो जाने मैले देखिराखेको छु। र भर्खरै बाई आएर सेल सिग्नलहरू केही भ्यालिड हुन लागेको छ भन्दाखेरि त्यो अपर्च्युनिटी भनेको बाइङको हुन सक्ने देखिराखेको छु। राइट सेयरको पनि एकदमै हल्ला छ है यसमा। त्यसपछि हेरौँ माइक्रो फाइनेन्सबाट हामीले माइक्रोबाट हेर्दाखेरि यो स्टकलाई पनि one of the low cap stock मैले निकै नै प्रिफर गरिराखेको छु। जुन जुन साथीहरूले पछि बाई गर्नुहुन्छ यसको रिपोर्ट राम्रो आउँछ भनेदेखि एकदमै हजुरले के गर्न सक्नुहुन्छ, पोजिटिभ लिन सक्छ। अब रिपोर्टमा भर परेको छ। एमएससिडीले स्टिल रूपमा बाई सिग्नलहरू जनरेट गरिसकेको छ भन्दाखेरि यो बाईले अब कतिको टेक्छ है। यो एरियामा मैले त के गरिराखेको, यो पनि प्याटर्न कसरी गइराखेको छ भन्दाखेरि डिसेन्डिङ किसिमको ट्रेन्ड लाइनहरू यसले फर्मेसन गरेको छ। यसरी यो के गर्दैछ भन्दाखेरि जाँदैछ र यो एरियामा ट्याक्कै सपोर्ट बनाएर यसरी गइदिन्छ भनेदेखि यो हाईलाई पनि तोड्न सक्छ र भोल्युमको पनि केही जरुरत पर्ने चाहिँ भोल्युम आइराखेको छ। विकली रूपमा स्टिल सेल सिग्नललाई भ्यालिड छ र यसलाई एकदमै वाच लिस्टमा राख्नुलाई। यो हप्ता के भयो भन्दाखेरि यहाँ समय पनि मिलेन र यसमा के भयो त्यति एग्रेसिभ रूपमा मुभहरू आएन। यसमा कित्ता सङ्ख्या भनेको थोरै छ, 98,000 कित्ता रहेको स्टक वाच लिस्टमा राख्न सक्यो। अर्को हेरौँ है, वाच लिस्टहरूको लागि हामीले प्रदान गरिराखेका छौँ। एलबिबिएललाई हेरौँ, लक्ष्मी विकास ब्याङ्क हेर, लक्ष्मी लघुवित्त हेरौँ त। लक्ष्मी लघुवित्त के गर्दैछ, एकदमै साइडवेज रूपमा यहाँ बसिराखेको छ, ट्रेन्ड पनि लिइराखेको छैन। यसले के गरिराखेको छैन भन्दाखेरि साइडवेज बिताइराखेको छ। अब यो भनेको के हो, यो जुन नेचर कुनै पनि स्टकको यसरी बसेर के गरिदिन्छ भन्दाखेरि एउटै रेन्जमा खेल्छ भन्दाखेरि कि त अप ट्रेन्ड लिन्छ कि त डाउन ट्रेन्ड लिन्छ है। र यसले अप ट्रेन्ड लिनको लागि के गर्नु पर्यो भन्दाखेरि यो एरियाको ब्रेकआउटको कतिमा हामीले कि त 1074मा किन्नु पर्यो कि त 1081मा, हामीले कि 1174 अथवा 1080मा। हामीलाई प्रोफिट कहाँ हुँदैछ त, घटेमा पनि 1070मा किन्नु नै हाम्रो लागि प्रोफिट हुँदैछ है। यो एरियामा बाई गरेर हामीले के गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस् है साथीहरू, एमएससिडीले भर्खरै बाई सिग्नल जनरेट गरेको छ। एमएससिडीले बाई सिग्नल यो हेर्नुहोस् त भोल्युम पनि के भइरहेको, इन्क्रिज भइरहेको छ, बिस्तारै बढिराखेको छ भन्दाखेरि यसमा पनि केही इन्ट्रीहरू पोजिसनहरू लिन सकियो। र यसैलाई विकलीमा हामीले चार्टमा हेर्नेछौँ भन्दा यो सबै डिलिट गरिदिएँ। यहाँ हेरौँ त एकचोटि बाई आउनै लागेर त्यसपछि बाई नआएर फेरि बाई आउने प्रयास गरिराखेको छ भन्दाखेरि योभन्दा पोजिटिभनेस केही पनि हुँदैन है। र यसले के गर्न सक्छ भन्दाखेरि कम्तीमा यो हाईसम्म टच गर्न सक्ने देखियो। यसको पनि रिपोर्टहरू अब आउँदैछ र अब बढ्ने भनेको लघुवित्तहरू है। हजुरले लघुवित्तहरूलाई निकै नै वाच लिस्टमा हामीले दिएको हेर्नुहोस् त, हजुरलाई वाच लिस्टमा प्रदान गरेको सिवाइसीले के गर्यो भन्दाखेरि डेलीमा हेरौँ, यसलाई एकदमै ब्रेकआउट गरेर यो एरियामा मैले बाईको लागि सजेसन दिएको थिएँ, राम्रो टार्गेटहरू हिट गरायो। त्यसै गरेर अर्को हामीले राम्रो स्टकमध्ये जेबिबिएललाई हेर्दैछौँ, जेबिएलबीलाई, जीवन विकासलाई हेर्न सकियो। यो पनि के हुँदैछ, बिस्तारै अप ट्रेन्ड लिँदैछ भन्दाखेरि टार्गेटहरू माथिको लागि लिन सकियो। हेर्नुहोस् त, भोल्युमले पनि साथ दिइराखेको छ, एमएसिडी आरएसआईबाट स्टिल पोजिटिभ छ भन्दाखेरि यसलाई पनि हजुरले वाच लिस्टमा राखेर विकलीमा पनि हेरौँ त एकचोटि यो एरियादेखि यसरी सपोर्ट लिँदै बजार कहिले पनि सपोर्ट तोड्छ भनेदेखि हामीले मनसाय के बुझ्नु पर्यो, खेलाडीहरू त्यहाँदेखि एक्जिट भयो अथवा के गरे प्रोफिट बुकहरू भयो। र यहाँ के हुँदैछ भन्दाखेरि यो ट्रेन लाइनको जुन अप्पर ट्रेन लाइन बनिराखेको यसको ब्रेकआउट गर्ने प्रयासहरू गरिराखेको छ भने वाच लिस्टमा हजुरले पनि यसलाई पनि राख्न सकियो है। त्यसै गरेर सम्पदा रहेको छ, सम्पदालाई पनि निकै नै वाच लिस्टमा राख्नुलाई यो बढ्न बाँकी स्टक रहेको छ। त्यसै गरेर एउटा एरियामा खेलिराखेको छ, आरएसआई एमएसिडीमा स्टिल पोजिटिभ रहेको छ भन्दा सम्पदा। त्यसै गरेर अभियानलाई पनि वाच लिस्टमा राख्न सकियो, अभियान पनि बढ्दैछ बिस्तारै अपट्रेन्ड लिइराखेको। विभिन्न स्टकहरू रहेका छन्, यो स्टकहरू हजुरले हेर्नुहोला। एमएसिडीबाट स्टिल पोजिटिभ भोल्युमको पनि साथ छ र यस्तो स्टकहरू बढ्न बाँकी रहेको, बढ्न लागेको स्टकहरूलाई हेर्ने हो। मैले पहिले नै बताएको थिएँ भोल्युमहरू यसमा देखिँदैन, अन्तिममा जब सेलरहरू हाबी हुन्छन् त्यो बेला मात्र के देखिन्छ, भोल्युमहरू देखिन्छ। यो एरियामा कुनै पनि भोल्युम देखिन र सेलिङ अवस्थामा भोल्युमहरू देखिन्छ, यो अवस्थामा साइडवेजमा देखिँदैन, त्यसकारण हामीले तल्लो रेन्जहरूमा नै बाई गरेर बस्नुपर्छ है। त्यसै गरेर नन लाइफबाट हेरौँ, अजोडलाई हेरौँ त। युनाइटेड अजोडको कुरा गर्ने भनेदेखि यो पनि के हुँदैछ, बिस्तारै अप ट्रेन्ड लिइराखी सपोर्टमा आएको छ र अब बाइङको लागि हजुरले हेर्ने भनेदेखि यहाँ के भइसकेको छ, अप ट्रेन्ड लिइसक्यो, यो सपोर्ट नै अब भनेको यो सपोर्ट है 644मा बाई गरेर कम्तीमा पनि 700सम्मको टार्गेट लिन सकिन्छ। स्टिल रूपमा बुलिस नै हामीले कन्फर्मेसन यहाँ पाइसकेका छौँ भन्दाखेरि यसलाई पनि वाच लिस्टमा राखेर यहाँसम्मको टार्गेटहरू छिट्टै नै हुने देखिँदैछ है। भोल्युमले पनि त्यही किसिमको इन्डिकेट गर्दैछ। एमएसिडी आरएसआईबाट पनि के हुँदैछ, एमएसिडीमा हेरौँ त बिस्तारै यो एरियादेखि घट्दै घट्दै यो क्यान्डलहरू पनि माथि माथि जाँदैछ भन्दा यसलाई पनि वाच लिस्टमा राख्नु पर्यो। अर्को स्टक भनेको यो स्टकहरू अब आउन लागेको बुलमा है राम्रो हामीलाई के गर्न सक्छ, गेनहरू दिन सक्छ। एचइआईलाई हेरौँ त यो बढेको थाहा हुँदै छैन, बिस्तारै माथितर्फ पनि के गर्दैछ, जाँदैछ भन्दाखेरि यस्तो स्टकहरू हेर्नुहोस् त नन लाइफबाट हामीले हेर्नेछौँ भन्दाखेरि नबढेको सेक्टरमध्ये नन लाइफलाई लिन सकिन्छ। हेर्नुहोस् त साइडवेज गइराखेको छ, कतिखेर यसले के गरिदिन्छ भन्दाखेरि माथि गइदिन्छ, यहाँ सपोर्ट लिएर यसरी गइदिन्छ, हजुरले थाहा पनि पाउनुहुँदैन। त्यसकारण यी स्टकहरूलाई पनि एचइआई, एसजी, आइसी, सानीमा जिसिआई यस्ता स्टकहरूलाई एकदम वाच लिस्टमा राखेर के गर्नु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है साथीहरू। र त्यसै गरेर अर्को सेक्टरबाट हामी हेर्नेछौँ रहेको छ लाइफ इन्सुरेन्सबाट हेरौँ है। लाइफबाट के भइराखेको छ त्यो पनि हामीले बुझौँ त। लाइफ इन्सुरेन्सबाट पिएमएलआई हेर्नु त, प्रभु महालक्ष्मीलाई एकदमै बुलिस कन्फर्मेसन यसले पनि दिइसकेको छ, अप ट्रेन्ड लिइराखेको छ, सपोर्टमा आएर बढ्दैछ कि त यो सपोर्टमा हामीले बाई गर्नु पर्यो। त्यसपछिको यसको रेस्ट गर्ने ठाउँ भनेको पनि यही हो र यो एरियामा बाईको लागि ठिक ठिकै जस्तो देखिँदैछ। तल्लो रेन्जमा आयो भने कम्तीमा पनि 500 यो एरिया है 40 देखि 45सम्म बाई गर्न सकिन्छ। स्टिल रूपमा बाइङ देखिएको स्टक हो, यसलाई पनि एकदमै होल्ड गर्नुहुन्छ भने 600सम्म पुग्न सक्छ छिट्टै। त्यसै गरेर आइएलआई एकदमै बढ्न बाँकी रहेको स्टक चेन सिस्टममा बढ्दैछ। यो एरियामा सपोर्टमा आउने बित्तिकै 470तिर हजुरले क्याच गर्दै कम्तीमा पनि पहिलो टार्गेट 500 र त्यसपछिको टार्गेट 530सम्म लिन सकिनेछ। विकलीमा पनि भर्खरै बाई सिग्नल जनरेट हुँदैछ, यो स्टकलाई पनि हेर्नुहोला। र जुन हामीले पिएमएलआईको बारेमा चर्चा गरेका थियौँ, विकलीमा हेरौँ त बाई क्रस ओभर आइसकेको छ है यसमा, यसकारण पनि यो के छ भन्दाखेरि हजुरको लागि वाच लिस्टमा रहेको छ। त्यसै गरेर एसआरएलआईलाई हेरौँ र सानीमा रिलायन्सले के गर्दैछ भन्दाखेरि स्टिल रूपमा साइडवेज यो अवस्थामा बिताइराखेको छ। तल्लो रेन्जमा जति थप्नुहुन्छ है अहिलेको लागि बुल आउँछ भने सबै बढ्छन् है, के बढ्छ भनेदेखि बजार सबै बढ्नेछन्। 400को रेन्जहरूमा 415को रेन्जमा पनि मिल्छ भनेदेखि बाई गर्ने र टार्गेट 470सम्मको लिन सकिन्छ। विकलीबाट पनि केही पोजिटिभ अवस्थामा हुनै लागेको छ। केही समयपछि यो एरियाको ब्रेकआउट 427 भन्दा माथि गयो भने पोजिटिभनेस अवश्य पनि एसआरएलआईमा आउनेछ। त्यसै गरेर एलआइसिएनलाई पनि हेर्नुहोला। लाइफ इन्सुरेन्सकोबाट एलआइसी के गर्दैछ, लगातार घटेर यो के गरिराखेको छ भन्दाखेरि बेस बनाउने प्रयास गर्यो तर ब्रेकआउट भएको छ तल्लो रेन्ज है। यो एरियासम्म हामीले कुर्नु पर्यो। बिस्तारै कुरेपछि के हुन्छ भन्दाखेरि पैसा कमाउन गाह्रो छ, तर हामीले के गर्ने, यो रेन्ज मैले बाइको लागि 1012सम्म आयो भने बाइका लागि हेर्न र पहिले पनि भनेको छु, हजुरले यसलाई पनि हेर्न सक्नुभयो। त्यसपछि एनएलआइसीलाई पनि हेर्नु होला। नेपाल लाइफ इन्सुरेन्स पनि बोनस घोषणापछि के भएको छ, घटेको छ भन्दाखेरि विकलीमा हेर्ने, विकलीमा के भइराखेको छ, अब बाइक क्रस ओभर आउन लागेको छ, स्टिल रूपमा पोजिटिभ रहेको छ भन्दाखेरि यसरी गइराखेको छ भन्दा अब सपोर्टको रेन्जमा आएको छ। यो रेन्जलाई पनि तोडेर तल आयो भने 700को रेन्जमा हामीले बाई गर्ने र राम्रो किसिमको गेनहरू दिन सक्छ। एनएलआइसिएललाई पनि हेर्नुहोला र एनएलआइसिएलले के गर्दैछ भन्दाखेरि लगभग यो ट्रेन्ड लाइनलाई हेर्नुहोस् त, यो ब्रेकडाउन भएपछि अब यसरी सपोर्ट बनाएर जाँदैछ। विकलीमा हेर्नु पर्यो, एकदमै पर्फेक्ट रूपमा देखाउने भनेको विकलीमा अहिलेसम्म बाई आएको छैन भने केही वेट गरेर हामीले के त विकलीमा बाईको लागि कुर्न सक्छौँ, होइन भनेदेखि 578तिर बाई गरेर यसमा 650सम्मको रेन्जलाई हामीले कभर गर्न सक्छौँ। अहिलेको लागि हामीले यति नै भन्दै साथीहरूसँग बिदा माग्न चाह्यौँ र हजुरले पनि कुनै स्टक सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भनेदेखि त्यो स्टकहरूको बारेमा कमेन्ट गर्नुहोला। साथै अबको बजारमा राम्रो किसिमको बढ्ने स्टकहरू यिनै हुन्। सेक्टर वाइज हेर्ने भने माइक्रो फाइनेन्स, त्यसै गरेर लाइफ इन्सुरेन्स हेर्नुहोस् त, माइक्रो फाइनेन्स अब बिस्तारै बढिराखेको छ, त्यसै गरेर लाइफ इन्सुरेन्स बिस्तारै बढ्दैछ। यो पनि हामीले वाच लिस्टमा राख्नुपर्ने सेक्टरहरू रहेका छन्। केही केही पोजिसनहरू यी सेक्टरहरूमा लिनु पर्यो, लाइफ, त्यसै गरेर नन लाइफ भयो, त्यसै गरेर इन्भेस्टमेन्ट के गर्नु पर्यो भन्दाखेरि म्यानुफ्याक्चरिङ है, म्यानुफ्याक्चरिङ सेक्टरहरूमा के गर्नु पर्यो भन्दाखेरि हामीले बिस्तारै यी स्टकहरूमा, यी सेक्टरहरूमा हामीले पोजिसन लिने कि र हाइड्रोबाट अब केही पोजिटिभ लगभग अल्टिमेट हाईलाई टच गर्दैछ भन्दाखेरि यो एरियासम्म टच गरेर के हुनसक्छ, सेक्टर रोटेसनको रूपमा माइक्रो फाइनेन्स, त्यसै गरेर हाम्रो नन लाइफ र लाइफ इन्सुरेन्सतर्फ खेलाडीहरू छिर्न सक्छन् है। र यो एरियासम्म टार्गेट रहनेछ। यो ब्रेकआउट हुन्छ भनेदेखि त्यसपछिको टार्गेट नयाँ हाई हामीले बताउने नै छौँ। अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुन्छौँ। हस्त नमस्कार।